80 लाख नेपाली चाहिँ बाहिर बस्नुहुन्छ हैन। यो चाहिँ ठुलो पोर्सन हो कि भोटर्सको, मतदाताको चाहिँ ठुलो पोर्सन हो। अब खाडीमा पसिना चुहाउँदै होस् या संसारको विभिन्न ठाउँमा पढाइ अथवा रोजगारीको सिलसिलामा चाहिँ बाहिर जानुभएको होस्, उहाँहरूले चाहिँ 26% चाहिँ नेपालको पपुलेसन चाहिँ उहाँहरू हो। सो उहाँहरूलाई त छुटाउने कुरै आउँदैन है। त्यो कारणले चाहिँ अब भनौँ न सरकारले डायस्पोरा नेपालीहरूलाई मतदान गर्न मिल्ने व्यवस्था तत्काल सुनिश्चित गर्नु पर्यो। र यसको बारे चाहिँ अब उहाँहरूले चाहिँ अन्कनाइ गर्नु भइरहेछ, के मिल्दैन कसो मिल्दैन भनेर। त्यही भएर हामी सल्युसनसँगै आएको छौँ। हेर्नुहोस्, अब तपाईँको यो इन्टरनेसनल भोटिङ गर्दाखेरि चाहिँ पासपोर्ट चाहिँ एकदम वैधानिक डकुमेन्ट, त्यसमा चाहिँ तपाईँको बायोमेट्रिक्स पनि हुन्छ है। त्यो युज गरेर चाहिँ त्यसलाई भोटर्स कार्ड बनाउन मिल्छ, सजिलै मिल्छ। अब यसरी चाहिँ पासपोर्ट लगेर चाहिँ यो भोटर्स लिस्टमा लिस्ट पनि गर्न मिल्छ अथवा सिधै यसलाई चाहिँ भोटिङ कार्ड पनि बनाउन मिल्छ है। त्यो एकदम सजिलो कुरा हो। अब त्यसपछि भोटिङ कसरी गर्ने विदेशी भूमिमा, अब अर्काको ठाउँमा अब भिड जाम गर्नु हुँदैन, लाइन लाग्नु हुँदैन, त्यो पनि हो। एम्बेसीको समस्या एउटा त्यो होला। तर अमेरिका जस्तो धेरै विकसित देशहरूमा चाहिँ भइरहेको एउटा चाहिँ मेल इन भोटिङ सिस्टम भन्ने हुन्छ, हुलाकबाट चाहिँ तपाईँको यो भोटिङ गर्ने। सो त्यो गर्न नसकिएला त? त्यो डेफिनेटली सकिन्छ। 80 लाख युवा, यो एप्रोक्स फिगर हो, 80 लाख एप्रोक्समा चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू देशकै हेलचेक्राइको कारण रोजगारी नपाएर होस्, के कारणले होस्, उहाँ जानु परेको छ होइन। यो उहाँहरूलाई जस्तो देशको माया कसलाई लाग्छ र? सो उहाँहरूले त बकाइदा भोट हाल्नै पाउनुपर्छ, यसलाई त छुटाउनै भएन। त्यही भएर यो सरकारको चाहिँ ध्यान हामी यो कुरामा केन्द्रित गर्न चाहन्छौँ।